हिमाली भूभाग मुस्ताङसम्म नुन, तेल, घिउ र लत्ता कपडाको कारोबार हुने केन्द्र, पूर्व पश्चिमको मध्यबिन्दु। 2026 सालमा सिद्धार्थ राजमार्ग खुलेपछि अझै बढी सम्भावना रहेको बुटोल, पुरानो भटौली, तिनाउ नदी पूर्वको खस्यौली र दुवै जोडिएर बुटोल नगरपालिका घोषणा गरिएको र तत्कालीन समयमा 2016 सालमा मुनिलाल शाक्य र त्यसपछि ओमशङ्कर जोशीज्यू यहाँको नेतृत्व सम्हालेर बुटोल नगरपालिकालाई नेतृत्व गर्नुभएको। 2046 सालको आन्दोलनपछि आधुनिक बुटोलका निर्माता स्वर्गीय सूर्यप्रसाद प्रधानज्यूबाट बुटोलको आधुनिक विकासको क्रम सुरु भएको, त्यसलाई पछ्याउँदै आदरणीय भोजप्रसाद श्रेष्ठज्यू र लोकतन्त्रको बहालीपछि आदरणीय शिवसूर्यजी लगायत यति कालखण्डमा धेरै नेतृत्वले काम गर्नुभएको बुटोल, त्यसलाई निरन्तरता दिँदै देशभरिको सबैभन्दा ठुलो आर्थिक केन्द्र कसरी बनाउने भन्ने सन्दर्भमा अहिलेका जनप्रतिनिधिले चिन्ता व्यक्त गरेर प्रयास गरिरहेको बुटोल साँच्चीकै समृद्ध सहर कसरी बनाउने भन्ने सपनामा हामी छौँ। आज हामीले भन्नुपर्दा हिजोको परम्परागत बुटोलबाट हामी केही माथि उठेका छौँ। धेरै आधार स्तम्भहरू खडा भएका छन्। बजारको क्षेत्रमा हिजो परम्परागत बजार मात्रै थियो, त्यसपछि 26 सालपछि यातायातको क्षेत्रमा ठुलो प्रगति भयो, औद्योगिक क्षेत्रको निर्माण भयो र अहिले हामी आइसकेपछि शिक्षा र स्वास्थ्यमा नयाँ कोल्टे फेरेको छ, आशा लाग्दो अवस्था छ। गत साल मात्रै हाम्रो शिक्षामा 34 करोड लगानी, 27% लगानी भएको छ। स्वास्थ्यमा 13% भन्दा बढी लगानी भएको छ। खेलकुदमा देशभरिमै सबैभन्दा बढी खेलकुदको क्षेत्रमा हामीले लगानी गरेका छौँ र नयाँ स्टेडियम खोल्ने अभ्यासमा छौँ। स्वास्थ्यको क्षेत्रमा दुईटा 15 बेडका हस्पिटल ONMA survey भएपछि ज्येष्ठ नारीका लागि निःशुल्क थेरापी हस्पिटल बुटोल 13 बेलबासमा र पारी सिमला र मोतीपुरका लागि जनरल हस्पिटल सञ्चालन गर्ने तयारीमा सबै तयारी पुरा भएको छ। कसैलाई लाग्दछ यो 15 बेडको हस्पिटल प्राप्त भएपछि दरबन्दी केन्द्रबाट आउँछ, किन भएन भन्ने लाग्दछ। यो एडिबीको सहयोगमा निर्माण भएको अस्पताल हो र यसमा केन्द्रबाट सहयोग आउँदैन। यो बुटोल उपमहानगरपालिकाले आफ्नै बलबुतामा चलाउने हो। त्यस कारणले हाम्रो ONMA survey चाहिँ जरुरी छ र त्यसको अस्पतालमा लाग्ने औषधिहरू, दरबन्दीहरू सबै नगरपालिकाले बेहोर्ने हो भन्ने कुरा तपाईँहरूलाई बुझिदिन आग्रह गर्दछु। हामी यसै गरी लायन्स आँखा हस्पिटललाई बुटोल 11 को खुल्ला मञ्चको दक्षिणतर्फ र बाँकी 4 बिघा जग्गामा 100 बेडको हस्पिटल बनाउने गरी तयारी गर्दैछौँ। अहिले खुला मञ्च 10 बिघा जग्गामा खुला मञ्च तयार भएको छ। झन्डै 50,000 मानिसहरू आमसभा अथवा सांस्कृतिक कार्यक्रममा सहभागी हुन सक्ने गरी तयारी छ। नेपालको राजनीतिमा लोकतन्त्रका लागि लडाइँ लड्नुभएका आदरणीय नेता बीपी कोइराला र पुष्पलाल श्रेष्ठको स्मृतिमा एउटा राम्रो पार्क निर्माण गरिएको छ। यसमा आधुनिक बुटोलका निर्माता सूर्यप्रसाद प्रधानको पनि शालिग राखिने गरी निर्माण गरिएको छ। बुटोलमा रहेका धेरै पार्कहरूलाई हामीले स्तर उन्नति गर्दै रहेका छौँ। अहिले बुटोलको बुटोल माविबाट नुवाकोटसम्म जाने सडकका लागि हाम्रो बजेटबाट 5 करोड र सशर्त अनुदानबाट 3 करोड गरी 8 करोड बजेट छुट्याएका छौँ र यसको मूल खर्च कुल पुँजी खर्च 16 करोड राखिएको छ। यसै गरी तिनौ आरोग्य केन्द्र निर्माणका लागि जितगढी किल्लाको तल हामीले 6.5 करोड छुट्याएका छौँ र 3 करोड सशर्त अनुदानमा गरेर 9.5 करोडमा तिनौ आरोग्य केन्द्र निर्माणको प्रक्रियामा अगाडि बढ्दैछौँ। यी दुईटै काम तत्कालै अब निर्वाचनपछि टेन्डरको प्रक्रियामा जाने गरी छन्। पुरानो बटौलीको लागि मात्रै यो वर्ष सबै स्रोतहरूबाट नगर, प्रदेश र सङ्घबाट गरेर 43 करोड बजेट एउटा वडाको लागि मात्रै छुट्याइएको छ र पुरानो बटौलीलाई संरक्षण गर्न सकियो भने जुन बजार गुल्जार हुनुपर्ने हो, जुन बजार विस्थापित भएको छ, त्यसलाई फेरि त्यही पुरानै रूपमा ल्याउन सकिन्छ कि भन्ने आशामा हामी छौँ। हामीले बुटोलको मुख्य बजार मानिएको अमरपथ, सङ्गमपथ र राम मन्दिर लाइनलाई कसरी यो बजारलाई पुनः सञ्चालन गर्ने भन्नेमा छौँ र अहिले मूल सडक निर्माण भइसकेपछि केही आशा पलाएका छन्। अब यो ठेक्काको समय अवधि 2 महिना बाँकी छ, चैत मसान्तसम्म। मलाई लाग्दछ त्यति समयसम्म राजमार्ग चौडादेखि गोलपारसम्मको सडक बनिसकेपछि धेरै बुटोलको बजारमा सुधारीकरण हुनेछ, किनभने हामीले यो सडकलाई व्यापारी मैत्री सडकका रूपमा रूपान्तरण गरेका छौँ। यसमा स्ट्रिट लाइटहरू जडान गरिने, हाइमास्ट लाइट हामीले जडान गरिसकेका छौँ र बीचबिचमा 60वटा स्टल राखेर व्यापार मैत्री सडकका रूपमा यसलाई निर्माण गर्ने र साइडमा 1100 गाडी पार्किङ गर्न मिल्ने गरी त्यसलाई वान वे गाडी हिँड्ने र वान वे चाहिँ गाडी पार्किङ गर्ने गरी यो सडकलाई व्यापार मैत्री सडकका रूपमा रूपान्तरण गरेका छौँ। आम्दा हस्पिटलको डिपिआर टुङ्गिसकेको छ, अब 200 बेड थपिने अवस्थामा छ। 100 बेडलाई बाल तथा महिलाहरूको लागि विशिष्टीकृत हस्पिटल बनाउने र 200 बेड चाहिँ थप न्युरो लगायत अरू जनरल खालको विषयहरू राखेर त्यसलाई अगाडि बढाउने र प्यारामेडिकलको अध्ययन गर्ने गरी अगाडि बढाउँदैछौँ। बिटिआईलाई हामीले बुटोल उपमहानगरपालिका मातहतमा रहने गरी ब्याचलर र डिग्री कलेज सञ्चालन गर्न बिटिआईको सभाबाट पास गरेर र बुटोल उपमहानगरपालिकाको नगर सभाबाट पास गरेर हामीले उद्योग मन्त्रालयमा पठाइसकेका छौँ। आशा छ त्यसका लागि आगामी बन्ने सरकारले यो बुटोल उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने र त्यहाँ ब्याचलर र डिग्री इन्जिनियरिङ कलेज पढ्ने क्याम्पस हुने कुरामा आशावादी छु। यसरी शिक्षाको क्षेत्रमा अत्यन्त मसिनो गरी लागेका छौँ। हरेक विद्यालयमा आइसिटी ल्याब, हरेक विद्यालयमा शौचालय, आधारभूत विद्यालयका विद्यार्थीहरूको लागि पाठ्यक्रम र ड्रेसहरू र नाम चलेका विद्यालयहरूलाई अझै बढी नाम कसरी चलाउने र जो विद्यालयहरू अलि पछौटेपनमा छन् उनीहरूलाई कसरी उनीहरूमा ऊर्जा ल्याउने र विद्यालय सञ्चालन गर्ने, यसरी हामी लागेका छौँ। सरकारी विद्यालयहरूलाई हेर्दै गर्दा निजी विद्यालयहरूलाई पनि कसरी आकर्षण गराउन सकिन्छ, उनीहरूलाई के खालको सहयोग दिन मिल्ने हाम्रो स्थिति रहन्छ र त्यो सीमा कति रहन्छ, त्यो भित्र पनि हामीले प्रयास गरेर निजी विद्यालयलाई पनि आकर्षण गर्ने काम हामीले गरेका छौँ। त्यसकारण बुटोलको दिगोपनको लागि शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण विषय हो भनेर हरेक वर्ष कम्तीमा पनि सङ्घीय सरकारको बजेट प्राप्त नगर्दै गर्दा पनि हाम्रो तर्फबाट 26% बजेट घट्न नदिइकन निरन्तर शिक्षाको क्षेत्रमा लगानी गरेका छौँ। यो देशभरि बुटोलले शिक्षाको क्षेत्रमा लागेका सबैलाई चुनौती दिने विषय हो। यसका बारेमा तपाईँले थप खोज अन्वेषण गरेर त्यसलाई अन्यत्रको बारेमा पनि जानकारी लिएर बुटोल र अन्यत्रको प्रतिस्पर्धा के छ यसका बारेमा तपाईँले एउटा खोजिदिनु भयो भने हाम्रो लागि अझै एउटा चाहिँ राम्रो अभ्यास हुन्थ्यो। हामीले शिक्षाको बारेमा राजधानीसँग पनि ठुलो चाहिँ उहाँहरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ। राजधानीमा आज जति रकम छ त्यो रकम बुटोलमा हुने भने हामीले नारायणघाटबाट पश्चिम महाकालीसम्मका विद्यालयहरूलाई हामीले नै यहीँ बुटोलभित्र एउटा हामीले स्थान दिन सक्छौँ। अहिले पनि बुटोलमा झन्डै 1500 भन्दा बढी विद्यार्थी कर्णाली प्रदेशका रहेका छन्। त्यस कारणले बुटोलले दिने शिक्षा भनेको देशभरिकै लागि हो भन्ने कुरा हाम्रो विश्वास रहेको छ। यसै गरी स्वास्थ्यका क्षेत्रमा पनि हामीले 18वटा सहरी स्वास्थ्य क्लिनिकहरू निर्माण गरेका छौँ र एउटा लेबर डेस्क र 12 नम्बर वार्डमा डाक्टर सहितको चाहिँ हस्पिटल रहने गरी पनि त्यसलाई हामीले व्यवस्थापन गरेका छौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा हाम्रा यी प्रगतिहरू छन्। पुरानो बटौली संरक्षणमा सेनवंशी राजाहरूको जुन ग्रीष्मकालीन दरबार छ त्यसलाई पुरातत्व विभागबाट निर्माण गर्ने गरी हामीले प्रक्रिया अगाडि बढाउन प्रयास गरेका छौँ। त्यस्तै सेनवंशी राजाहरूको कुल मन्दिर बाघ भैरव मन्दिर पछि रूपान्तरण हुँदै गएर पाल्पाको भैरवस्थान मन्दिर निर्माण भएको छ। बाघ भैरव मन्दिरको निर्माण गरेका छौँ। 1 नम्बर वार्डमै धेरै विविधता छ। श्री सात मननारायण मन्दिर जुन 218 वर्ष अगाडि नेपाल अङ्ग्रेज युद्धभन्दा 8 वर्ष पुरानो हो। त्यस्तै गरी त्यहाँको मस्जिद 110 वर्ष पुरानो, गणेश मन्दिर 110 वर्ष पुरानो, पद्मचैत्य विहार 110 वर्ष पुरानो। यस्ता ऐतिहासिक तथ्यहरू त्यहाँ रहेका छन्। त्यहाँ रहेको ढुङ्गेधारा 103 वर्ष पुरानो रहेको छ। बाजेको मिठाई पसल 108 वर्ष पुरानो रहेको छ। एउटै वार्डमा धेरै जातिको विविधता, मुस्लिम समुदाय, मधेसी समुदाय, नेवार समुदाय, बाहुन क्षेत्री समुदाय लगायत विविध दलित समुदाय लगायत विविध समुदाय एउटै वार्डभित्र रहेको, धेरै सम्पदा, धेरै संस्कृति, धेरै ऐतिहासिकता लुकेको वडा वार्ड नम्बर 1 छ। यसलाई देशभरिकै पहिचानका रूपमा अगाडि बढाउने, जहाँ नेपाल अङ्ग्रेज युद्ध भएर हामीले वीरता प्राप्त गरेर देश जोगाएको ठाउँ त्यहीँ जितगढी किल्ला रहेको वडा, यसलाई चाहिँ हामीले विविध चाहिँ पर्यटकीय क्षेत्रका रूपमा रूपान्तरण गर्ने गरी कार्यक्रम बढाएका छौँ। यसरी बुटोलले अहिले आधुनिक रूपमा, आधुनिक क्रममा बुटोलमा आएर एक दिन रोकिन के गर्ने भन्ने विषयलाई नयाँ ढङ्गबाट सोच्दैछौँ। हुन त हामी कहाँ दुईटा केबुल कार निजी क्षेत्रबाट बनेका छन्, तर हामीले बुटोलको वाणिज्यिक क्याम्पसदेखि मगरघाटसम्म हाइड्याम निर्माण गरेर जलाशय निर्माण गर्ने, नुवाकोट जाने ठाउँमा बिग बुद्ध, बिग शिवको मूर्ति निर्माण गरेर शिव सम्प्रदायका मानिसहरूलाई, हिन्दू धर्म मान्ने मानिसहरूलाई त्यहाँ जाने गराउने र हिल पार्कमा बिग बुद्धको मूर्ति निर्माण गरेर बुद्ध धार्मिक समुदायका मानिसहरूलाई, लुम्बिनी आएका मानिसहरूलाई त्यहाँ हिल पार्कसम्म ल्याउने गरी एउटा प्रयत्न गरेका छौँ। बुटवल मुक्तिनाथसम्मको धार्मिक पर्यटकीय यात्रा र लाखौँ मात्रामा चाहिँ भारतबाट पर्यटकहरू मुक्तिनाथसम्म लैजाने र कोर्ला नाकाबाट लुम्बिनीसम्म ल्याउनका लागि बुटवलमा चाहिँ एउटा पर्यटन, धार्मिक पर्यटन केन्द्रको रूपमा बुटवललाई अगाडि बढाएर भारतका केही नगर प्रमुखहरू र यहाँदेखि कोर्ला नाकासम्मका पालिका प्रमुखहरूलाई ल्याएर सम्मेलन गर्ने कार्यक्रम तयारीमा छौँ। हामीलाई भदौ 24 गतिको घटनाले धेरै ठुलो क्षति पुगेको छ। हाम्रा धेरै डकुमेन्टहरू हराएका छन्। हामीले 13,000 लाल पूर्जा हामीले तयार गर्ने गरी जग्गा नापजाँच गरेर सकेका थियौँ। बुटवलमा झन्डै पुरानो डाटा अनुसार 16,500 नापजाँच गरिनुपर्ने, केही सङ्ख्यामा बढेको भए 1-2 हजार बढी हुँदो। यो हामीले गत वैशाखबाट सुरु गरेर असार मसान्तसम्ममा 13,000 घरधुरी नापजाँच गरेका थियौँ। भदौमा त्यो घटना नघटेको भए हामीले मङ्सिरसम्ममा नापजाँच गरेर सुरु गर्थ्यौँ, सकिन्थ्यो र अहिले हामीले बाँड्न सुरु गर्थ्यौँ। त्यस कारणले यो जग्गा नापजाँच र लालपूर्जा वितरणमा हामीलाई त्यो घटनाले ठुलो चाहिँ समस्या भएको छ। हामीले डकुमेन्टहरू खोजीमा छौँ र केही नजिक नजिक पुगेका छौँ र धेरै डकुमेन्ट जोडिसकेका छौँ। केही समस्या परेकोमा फेरि पुनर्नापी गर्नेछौँ र बाँकी रहेको पनि यो निर्वाचनपछि नापी गरेर बुटवलको सुकुम्बासी र अव्यवस्थित समस्या सधैँका लागि समाप्त गर्ने गरी यसलाई अगाडि बढाउने प्रयत्नमा छौँ। बुटवलमा व्यवसायहरूले खोजेको मोतीपुर औद्योगिक क्षेत्रको कुरा झन्डै मङ्सिरमा सक्ने गरी हामी तयारीमा थियौँ। अब यो काम मलाई लाग्छ एक हप्ताको जति काम बाँकी छ र अब हामीले निर्वाचनपछि एक हप्ता त्यहाँ समय दिन पायौँ। औद्योगिक व्यवस्था प्रणालीका मानिसहरूसँग अध्यक्षसँग एक हप्ता बस्न पायौँ भने मोतीपुर औद्योगिक क्षेत्रको समस्या सकिनेछ। यसै गरी अहिले सेमलारको कृषि व्यवसाय केन्द्र भवन केन्द्र 8 अरबको लगानीमा बन्नेमा अहिले 72 करोड निकासा भएर यो काम टेन्डर प्रक्रियामा गइसकेको छ र यो कामले गति लिएको छ। यो कुरा सुन्न पाउँदा एउटा सुखद अनुभूति भएको छ। अहिले पनि तपाईँले हिजो र अस्ति मात्रै सुन्नुभयो होला, हाम्रो जुन आर्थिक मामिलाको तथ्याङ्क हुन्छ, अर्थ मन्त्रालयबाट यसको मूल्याङ्कन गर्ने हुन्छ। देशभरिका उपमहानगरपालिकाहरूमा यसलाई राम्रोसँग यसमै सीमित रहेर बुझिदिनु होला, 11वटा उपमहानगरपालिकाहरूमा बुटवल प्रथम भएको छ। त्यसकारण यो पनि एउटा हाम्रो लागि सुखद सन्देश हो। हामी कसरी बेर्जु न्यूनीकरण गर्ने, कसरी चाहिँ जनताका बिचमा हामीले सुशासन कायम गर्ने, कसरी हामीले सरल खालको जीवन बिताएर जनप्रतिनिधि भनेका तपाईँ हामी जस्तै हुन्, यिनीहरू जनताको सेवा गर्न गएका हुन्, जनताको काम गर्न गएका हुन् भन्ने खालको वातावरण निर्माण गर्ने त्यो सरल खालको व्यवस्थापनमा पनि हामीले हर सम्भव प्रयास गरेका छौँ। हिजो इतिहासको कालखण्डमा हामी सानामा हुँदा हाम्रा बाबुबाजेहरू बुटवलमा घिउ बेच्न आउने र नुन तेल कपडा किनेर लाँदा बुटवल आएको, औलो लागेको, हैजा लागेको र साथीहरूलाई छोडेर गएको कथा सुनाउनुहुन्थ्यो। त्यो कथा सुनेको, गाउँमा बसेर कथा सुनेको मान्छे बुटवलमा आएर बुटवलको नेतृत्व गर्न तपाईँहरूको मायाले, तपाईँहरूको सद्भावले यहाँको नगर प्रमुख भएर यहाँको विकास निर्माण र यहाँको सामाजिक रूपान्तरणका लागि काम गर्न पाउँदा एउटा छुट्टै खालको मलाई अनुभूति भएको छ। मलाई विश्वास छ हामी सबैका कर्मले, बुटवलवासीको सहयोगले, यहाँका उद्योगिक व्यवसायको प्रयासले र समग्र बुटवलवासीका कारणले देशभरिकै सबैभन्दा ठुलो आर्थिक केन्द्र आगामी दिनमा बुटवल हुनेछ। हामीले देशभरिमै गौरव गर्ने ठाउँ बुटवल हुनेछ। शिक्षा र स्वास्थ्यका क्षेत्रमा बुटवलले धेरै ठुलो फड्को मार्नेछ। सिपसहितको तालिम र रोजगारमा बुटवल देशभरिमै अग्रणी स्थान हुनेछ। मानवीय संसाधनको विकासका बारेमा देशभरिमा बुटवल अरू पालिकाहरूले कथा सुन्ने, अरू पालिकाहरूले यहाँको चाहिँ हामीले गरेका कामहरू सुन्ने दिन आउनेछन्। त्यो खालको बुटवल निर्माण गर्नेमा हामी लागेका छौँ। अझै पनि कतै कतै आफ्ना व्यक्तिगत कामहरू पुरा नभएर खिसी टिप्पणी गर्ने, विभिन्न खालका टिप्पणी गर्ने, विभिन्न खालका गलत प्रयास गर्नेहरूको पनि कमी छैन। मैले उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, समग्र साझा काममा आउनुहोस्, हातेमालो गरेर बुटवललाई बनाऊ। व्यक्तिगत काम नभएका व्यक्तिगत कुण्ठा बोकेर व्यक्तिगत टिप्पा टिप्पणीले बुटवल बन्दैन। हामी जनप्रतिनिधि भएका अवसरमा हामीले तपाईँहरूको सरसल्लाह मानेनौँ भने तपाईँले त्यसमा औँला उठाउनुहोस्, हामीले गलत काम गऱ्यौँ भने औँला उठाउनुहोस्, हामीले बुटवल बनाउन खोजेनौँ भने औँला उठाउनुहोस्। तर हामीले जुन प्रयास गर्दैछौँ त्यसमा हातेमालो गरेर अगाडि बढाउँ। एउटा सानो प्रयासले, एउटा सानो सहयोगले, एउटा सानो अनुभवले पनि धेरै फरक खालको काम ल्याउन सबैलाई चाहिँ बल पुग्छ। त्यस कारणले हामीले निर्वाचित भयौँ, अब हाम्रो काम पुग्यो भन्नेमा छैनौँ। हामी निर्वाचित भएपछि झन् सबैको सहयोग चाहिने रहेछ राम्रो बुटवल बनाउन।
देशकै सबैभन्दा चाहिँ राम्रो सांस्कृतिक सहर, देशको सबैभन्दा राम्रो आर्थिक सम्पन्न केन्द्र बनाउन झन् सबैको सहयोग र सहभागिता जरुरी हुँदो रहेछ। यसका लागि सबै बुटवलवासी हातेमालो गरेर बसौँ। म यो कामका लागि समाजमा जुन कित्तामा, जुन कर्नरमा, जुन तहमा, तल भुइँमा बसेर पनि काम गर्न तयार छु। म एक खाले भुइँ मान्छे नै हो। त्यस कारणले भुइँ मान्छेको कुरा जमिनसँग जोडिएको हुन्छ। यहाँका सबै तह, सबै वर्ग, जाति, धर्म, संस्कृति मान्नेहरू सबैसँग सहमति गरेर काम गर्न तयार छु। हाम्रो एकमात्रै लक्ष्य छ बुटवललाई कसरी समृद्ध सहर बनाउने। हाम्रो एकमात्रै लक्ष्य छ हामीले हिजो निर्वाचनमा गरेका कल्पनाहरू, प्रतिबद्धताहरू कसरी पूर्णता दिने, कसरी पालना गर्ने। त्यही कुराको लागि आज यो पत्रकार सम्मेलन राखेर तपाईँहरूका बिचमा पुनः प्रतिबद्धता जनाउन चाहन्छु कि।